म रेसिङ गर्दिनँ भनेको, तर 2026 सम्म चाहिँ मैले गर्ने भएँ।
दाइलाई फलो गर्नु नै तिमीहरूको सौभाग्य हो क्या दाइ।
पैसा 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 होइन।
पुग्छ यतिले?
130, 31, 32, अब ब्रेक। सपोर्ट गर्छु भनेर कन्ट्र्याक्ट भएको थियो। सो त्यो कुरालाई नि मध्यनजर राखेर हाम्रो नेपालको अर्ग्यानिक किवीहरू जे होस् हाम्रो यहाँ मजाले बेचिरहेछ है। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त। सो मेरो पनि एकदम बवाल ठिक छ होइन। सो भ्लग एक दुई दिन लेट भइरह होला, don't mind होइन, किनकि भ्लग पनि मैले अप्पर मुस्ताङबाट पोखरा झरेपछि बल्ल एडिट गर्न सुरु भएर काठमाडौँ आएर पोस्ट भएको हो होइन। त्यो भन्ने बित्तिकै पोसिबल हुँदैन, किनकि मासतिर नेटहरू गाह्रो हुन्छ नि त। सो त्यो लोमान्थाङ पनि मजाले घुमेर आयो, मजाले त होइन, त्यो अलि हतार हतारमा गएर आएको हो होइन। अनि तपाईँहरूले मेरो त्यो भिडियो हेर्नु भएको छैन भने यसो गएर हेर्नु होला है। म बाइक लिएर गएको, म पुरै हराएको क्या, माथि बाटै अर्कै अल्मलिएको क्या। ठिक छ, केही छैन। रुगा लगाएर एकदम ग्रस्त छु, अहिलेसम्म रुगा ठिक भएको छैन है। अनि स्पेसल है, स्पेसल नयाँ कुरा के हुँदैछ नेपालमा फर्स्ट टाइम भने, सो हाम्रो मोटर स्पोर्ट्स नेपालले होइन, टिभीएस नेपाल त होइन होला सायद, टिभीएस इन्डियासँग मिलेर चाहिँ हामी 10-11 जना राइडर, नेपाली राइडरहरू चाहिँ इन्डियाको मद्रास सर्किटमा गएर चाहिँ रेसिङ गर्दैछौँ। तर 11 जना नेपाली मात्रै है, फेरि नो अरू अरू होइन नि, फेरि इन्डियनहरू अरू अरू होइन, हामी मात्रै। यस्तो पनि जे होस् एउटा प्लेटफर्म पाएको छ होइन। टिकटको पैसाहरू चाहिँ कति लगभग 40,000 जस्तो, 35,000 जस्तो चाहिँ, 35 कि 40 होइन होइन 35 हो, 35,000 जति चाहिँ हाम्रो आफ्नै खर्च भयो होइन। अब स्पोन्सर मिलाउनेहरूले त मिलाइहाले, नमिलाउनेहरू हामी जस्तोहरू चाहिँ यस्तै अब जैतै गरेर यताउति गरेर मिलाइएको छ होइन। अनि यो चाहिँ first time in the Nepal होइन, इन the Nepal होइन, फर्स्ट टाइम इन इन्डिया र नेपाली राइडरहरूको लागि एकदम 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 जे होस् ठुलै कुरा हो भनेर जे होस् के भन्ने, अब नेपालमा ट्र्याक छैन, अब त्यहाँ गएर ट्र्याकमा नेपाली मात्र कुदाएर चलाउने भनेको चाहिँ जे होस् राम्रै कुरा हो होइन। अनि आफ्नो बेस्ट दिएर आउनेछु, एकदम एक्साइटेड पनि छु। हामी चाहिँ त्यहाँ गएर आरटिआर अपाचे 200 चलाउने हो है, त्यही हो। अनि अब त्यसको लागि अनि इन्स्टा 360 अहिलेसम्म राम्रोसँग युजै गर्न पाएन क्या, स्टिकहरू पनि थिएन। मैले त्यो कम्बो सेट किन्नु पर्ने चाहिँ नर्मल सेट किनेँ नि त। अनि सो आज अहिले चाहिँ म एउटा धोबीघाटमा एउटा पसल मैले टिकटकमा हेरेको थिएँ, सो त्यो पसलमा अब म जाँदैछु, त्यहाँ गएर स्टिक माउन्टहरू के के म लिन्छु तपाईँहरूलाई देखाउनेछु। मोटो भ्लगमा भेटौँला है। सिबिआर माइलो जेठी माइलोमा जाँदैछु म। कहाँ गयो अस्तिको नयाँ यार? ए यता रहेछ, फर्स्ट रनर अप है, यो दुइटा हो अस्तिको नयाँ। सो यसरी भरिएको छ होइन। सो यहाँ नअटेर यहाँ छ एउटा है, सो यहाँ छ, सो यहाँ पनि नअटेर यतातिर पनि छ है, यहाँ छ। ब्लास्ट इन the past भनेर दिएको थियो, फेरि एक दुईचोटि चाहिँ ब्लास्ट इन the present भनेर पनि एउटा धमाका मचाउनु मन छ मलाई है। सो म रेसिङ गर्दिनँ भनेको, तर 2026 सम्म चाहिँ मैले गर्ने भएँ है गाइस। ल अब बाइकमा भेटौँला। यस गाइस, ल म चाहिँ घरबाट निस्किएँ है, पन्जा नलाइकन आएको मैले त्यहाँ मेरो अब इन्डियामा रेसिङको लागि लाने पन्जा थोरै च्यातिएको थियो यहाँ औँलानिर होइन, त्यो सिलाउनु दिएको थिएँ, पसलै नखोलिरहेको रहेछ क्या। उल्टै 4 बजे आउनु न है, मिलाउनु न है भनेर उल्टै यार डायलग दिन्छ यार मान्छेहरू यार। बिहानै गरिदिन्छु, हिजै छोडेको, अब अहिले चिसोमा यत्तिकै जानुपर्ने भयो। सो म चाहिँ त्यो स्टिक माउन्टहरू लिन जानुभन्दा अगाडि चाहिँ मेरो प्यारो आफ्नै ठाउँमा जानुपर्ने भयो होइन, किनकि आज त्यहाँ खाना खाने कार्यक्रम छ है। सो मिठो खाना खाने च्याम्बरमा है, च्याम्बरमा, च्याम्बर भनेको चाहिँ के हो, अब मेरो भ्लग रेगुलर हेर्नेहरूलाई त थाहा छ होइन, नहेर्नेहरूलाई चाहिँ आज देखाउने छु। आमामा कस्तो चिसो भएको यार, 90, 94, 98, 100, 111, 16, 126, 129, 130, 31, 32। अब ब्रेक, धेरै कुदाउनु हुँदैन कि यसरी आउँछ गाडीहरू। अनि के गर्नु, गाह्रो छ नि, बाँच्नु पऱ्यो नि जिन्दगीमा, बाँच्नलाई सङ्घर्ष गर्नुपर्छ होइन। इन्डिया रेसिङको लागि चाहिँ म फेरि पनि होइन एकदम एक्साइटेड भइरहेको छु। अनि हाम्रो त्यहाँ राइडर नम्बर, नेपालमा हाम्रो राइडर नम्बर 78 अभिनव राज मल्ल भाइ, अहिलेको फाइनेस्ट राइडर चाहिँ ऊ रहेको छ।
उही मात्र रहेको छ अहिले नेसनलमा एकदम राम्रो खेल्ने राइडर भनेको। अनि जे होस् उसले चाहिँ त्यहाँ 7-8 चोटि कुदाइसकेको छ अरे त्यो ट्र्याकमा होइन। अनि 7-8 चोटि कुदाएपछि अहिले यो शुद्ध गरेर 9th time हुन्छ होला त्यो ट्र्याकमा कुदाउने। अनि जे होस् एक्सपिरियन्स अनुसार र प्लस उसको स्किल मेहनत, भर्खर 20-21 वर्षको भाइ हो होइन, एकदमै राम्रो छ, वेल डिसिप्लिन है। ऊ चाहिँ जे होस् त्यस्तो छैन भनौँ न। अहिले त अब राइडरहरू सब मै हुँ भन्ने राइडरहरू छन् क्या नेपालमा, अचम्म लाग्छ मलाई त। अब हामी देश सेस खाएर बसेको मान्छे, अब जे भयो नि छुट्टै इज्जत गर्नुपर्ने हो नि त, छैन। उल्टै बुढापाकाहरू पनि के भएको अचम्म लाग्छ मलाई त। केही छैन, बाल छैन मलाई होइन। अनि अब यो 26मा अलिअलि रेसिङ गरिन्छ, त्यसपछि त गरिँदैन। कहिले प्रगति हुने हो नेपालमा, जहिले खर्चै हो। ल अब मिठो खाना खान्छौँ हामी आज। यहाँ खाना खाने कार्यक्रम छ हाम्रो फाइनेन्सको है, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ अब एउटा हिसाबले अब पहिलादेखि सुकुम्बासी पनि भन्थ्यो, अब नाम मात्र सुकुम्बासी हो, अहिले यहाँ सबै धनीवासीहरू है। अब बालेनले हटाउन नसकेको ठाउँ यही हो होइन, यही मान्छेहरूलाई हटाउन नसकेको हो। यो सब पक्की पक्की घर छ यहाँ, के सुकुम्बासी भन्नु। सो हाम्रो नयाँ बजार पनि बन्दैछ, नयाँ फ्रुट्स मार्केट यो चाहिँ होइन, यसरी बन्दैछ। सो नेपाल्स बिगेस्ट फ्रुट्स मार्केट भनेकै यही ठाउँ हो होइन। आम्मा लौ न लौ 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 लौ, सब प्याक भइसकेछ ल।
मान्छे चिन्छ भनेर क्या पुरै नकाप्दा।
ठिक छ, तपाईँ बोलिरहनु न, सब हालिदिनँ तपाईँको।
सुप मिठो छ। प्यारो भतिजलाई स्वागत छ।
स्वागत छ तपाईँलाई नि मेरो भ्लगमा स्वागत छ। आजको भोजको खाना। Happy birthday. ल हाम्रो चौथो वार्षिक साधारण सभा फोनिक्स बहुउद्देशीय सहकारी संस्थाको आज खाना खाने कार्यक्रम यसरी सिद्धिएको छ। यहाँको लोकेसन चाहिँ अलिक भित्र रहेछ है, बल्ल बल्ल पत्ता लगाएँ। So my bike is here. म सामान किनेर तपाईँहरूलाई भिडियोमा देखाउँछु। ल गाइस, मैले चाहिँ एउटा हेलमेट चिन माउन्ट एउटा अझै लिएँ होइन, एउटा एक्स्ट्रा चाहिरहेको थियो। यो चाहिँ मेरो डट हेलमेटको लागि। अनि युनिभर्सल ट्युब क्ल्याम्प। ल अब चाहिँ मैले 360 राखेर दामी दामी सर्ट्सहरू खिच्नेछु। अनि प्लस ल स्टिक पनि लिइसकेको छु है, दामी। ल यहाँ छ ल टन्नै सामानहरू। ल अब चाहिँ मलाई सिएमडब्लु जानु छ। सिएमडब्लु भनेको चाहिँ मेरो ग्यारेज है, चन्द्रगिरी मोटरसाइकल वर्कसप। सो मेरो जेठी माइलाई चाहिँ हल्का कोन बेरिङ मर्मत गर्नुपर्ने छ। त्यहाँ गएर म तपाईँहरूलाई केही कुराहरू देखाउनेछु। अब गएर बाइक पनि वास गर्छु म आफै है। आमामा गाडीमा हाल्ने सामानहरू त ल सब बाइकमा हालेर यसरी ल्याएको छन् यार। ल आम्मामा के साह्रो हो, ट्राफिकले भेट्यो भने त चिट काट्नु पर्ने हो त। मान्छेले पुरै हेरिरहेको क्या। ओ नेपाली सेना ल है, झोला बोकेर फेरि कतातिर हो। जेनजी आन्दोलनपछि अहिले फर्के जस्तो छ है, यत्रो झोला बोकेर है। के हो के, म त कुरै बुझ्न सक्दिनँ। यत्रो झोला बोकेर हिँड्नुपर्ने आवश्यकता थिएन होला नि होइन। एक्सर्साइज गर्ने हिँड्ने ठाउँमा हिँड्ने हुन त अब नबुझेको कुरा फेरि बढी किन बोलिरहनु है म, बस म बोलिनँ होइन। अब अहिले त त्यस्तो केही छैन नि त, आनन्दले गाडी चढेर यसो गयो हुन्थ्यो नि त आफ्नो ब्यारेकतिर भन्ने मेरो कुरा। ठिक छ, अब केही न केही होला नि त त्यहाँ होइन। ल कोही आर्मीबाट मेरो भिडियो हेर्नुहुन्छ भने भन्नु होला क्यारे, यो बाटोमा नर्मल्ली पनि किन खास आर्मीहरू सेनाहरू हिँड्नुहुन्छ यत्रो 30-40 किलो बोकेर होइन। ल यी मेरो बेबी ड्युक पनि ग्यारेजमै छ र यहाँ बनिरहेको छ अहिले क्रस फायर RM 250 है। कडा गीत सुनेर बसेको है एक्लै है। के हुँदैछ त्यो RM सर्भिसिङ फुल? ल हेर्न सक्नुहुन्छ हामीकोमा cross fire RM 250 full servicing मोटरमा रहेछ यो चाहिँ। ल हामीसँग यी एक्सआर हेर्न सक्नुहुन्छ, एक्सआर गाइज है। सो एक्सआर पनि दामी दामी बनेको छ। पहिला त मान्छेले बाइकै चिन्दैन थियो के बाइक भनेर, यो हाम्रो राइडर भाइको बाइक हो, एकजना भाइको, हाम्रो सुकु भाइको, टिम ह्याकुको है त। सो हेर्न सक्नुहुन्छ यहाँ होइन, फुल्ली मोडिफाइड भइरहेको छ। यहाँ छ R15 है, त्यहाँ बुलेट बनिरहेको छ, बेबी ड्युक अर्को। हाम्रो त यहाँ कार पनि छ है, हाम्रो यो माफिया कार, माफिया कार भन्ने क्या। 1 down 5 up racing team Nepal है त, CMW। बाइकलाई मैले आफैले मेहनत गरेर धोएर राम्रो बनाएको छु होइन। अनि अलिअलि मेरो कोन बेरिङहरू लुज भएको थियो, त्योहरूलाई मैले टाइट गरेर मिलाइसकेको छु। यसको कोन बेरिङ लास्ट महँगो छ है। सो CBR चढ्ने राइडरहरू चाहिँ अलिकति कोन बेरिङहरू यसको चाहिँ हेरिरहनु होला होइन, हल्का लुज भयो भने जस टाइट गरिहाल्नुपर्छ, फेरि राम्रो खर्च आउँछ होइन। अब के भयो यो, के हो रिभ्यू होइन, मैले आफैले वास गरेको अनि यसो देखाएको क्या। ल अनि यो RM चाहिँ RM ओनरै यहीँ छ हाम्रो भाइ होइन, होइन दर्शन है। अनि
यो दर्शन यस्तो हुन्छ होइन,
यस्तो यस्तो त हिमाल हो यो
यो हिमाल चिन्नु हो नि त, यो नेपाल र यो सबलाई चिनाउने यो नमस्ते हो।
ए ओके,
मान्छेहरूले मोडिफाई गरेर क्या यो चाहिँ खासै यस्तो हो क्या।
ए
नेपाल नमस्ते चाहिँ यस्तो हुन्छ गाइज होइन, तर यस्तै छ माहौल सब हेरौँ होइन, जिन्दगी रमाइलो छ। हाम्रो दाइको भ्लग चाहिँ एकदम सब्सक्राइब गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि तिमीहरूलाई एकदम एजुकेसनल पर्पोज पाइरहेको छ क्या। दाइले प्रगति कसरी गरिरहेछन्, दाइसँग नलेज छ नि त, त्यो दाइलाई फलो गर्नु नै तिमीहरूको सौभाग्य हो क्या भाइ। त्यही भएर केटाहरू राजकुमार दादालाई चाहिँ एकदम माया छ है, मैले नि खतरा गर्छु है दाइ।
आमा ल ल यति भन्नु न मेरो लागि एकदम राम्रो कुरा। सारा राइडर मेरो भ्युवर सबैको लागि हो यो चाहिँ। यो बाइक चाहिँ उसैको हो, यो उसको बाइकको हालत चाहिँ अलिक खराब छ होइन, हेर्न सक्नुहुन्छ। अब ठिक छ, अब उसको बाइक चाहिँ दामी तरिकाले बनिरह होइन। उसको चाहिँ ओइल सिलहरू सब लिक भयो थियो, हेर्न सक्नुहुन्छ, सबै अहिले मर्मत भइरहेको छ। अनि चाँडै नै अब हाम्रो CMW ride हुँदैछ। सो एभ्री डट बाइकरहरूलाई चाहिँ इन्भिटेसन छ। म अर्को यो इन्डियाको भ्लग पछि चाहिँ म एउटा भ्लगमा तपाईँहरूलाई म इन्फर्म गर्नेछु र CMW एउटा राइड हुनेछ हाम्रो डटको होइन। अनि ल ठिक छ, RM भनेपछि त अब भन्नै परेन, 5-6 वर्ष भइसकेछ है भाइको बाइक, नयाँ ब्रान्ड न्यू, अझसम्म पनि त्यो राम्रै छ होइन। इन्जिन खोले त छैन, ल 5-6 वर्ष भइसक्यो इन्जिन खोलेको छैन भनेपछि कति माया गरेर कति राम्रोसँग कुदाएको छ भनेर यत्तिकै बुझिन्छ होइन। उस्तै भएर मान्छेले बाइक किनेको 6 महिनामा इन्जिन ढुस बनाइदिन्छ, त्यो चाहिँ राम्रोसँग सर्भिसिङ टाइममा राम्रोसँग बाइकलाई नहेरेर राम्रोसँग हेऱ्यो भने राम्रै हुन्छ है। ल है त, ल फेरि पनि है त, ल मेरो ओके thank you.
ओके दादा, राम्रोसँग एकदम राम्रोसँग दादा।
ल बेबी ड्युक पनि मजाले बसिरहेको छ, अब जेठी मायालुसँग जाने हो।
है हाम्रो दादा
ल
दाइको हातमा परिसकेपछि दाइ चाहिँ एकदम खतरा थियो नि।
जोस् राम्रो छ यो बाइक पनि। ल है त बाबु, ल हाम्रो यो भाइ चाहिँ पहिला आजै भेट्यो होला यो भाइलाई, तर जन्म जन्म अगाडि भेटेको जस्तो भाइब्स दिन्छ भाइले है, मजाले दियो एकदम पोजिटिभ वेमा। पोजिटिभ मान्छेलाई पोजिटिभै हो, नेगेटिभ मान्छेलाई नि म पोजिटिभै हो, तर लास्ट कहिले चाहिँ अति गर्छन् होइन, अनि त्यस्तै त हो। ल अब जो लगभग मेरो इन्डियाको तयारी चाहिँ, इन्डिया रेसको तयारी चाहिँ कडासँग लगभग लगभग भइसकेको छ। मेरो सुट बुट हेलमेट ग्लोभ्स लगभग सबै रेडी छ है। ग्लोभ्स चाहिँ हल्का च्यातेको थियो, मैले त्यहाँ घर अगाडि सिलाउनु दिएको थिएँ। त्यो ग्लोभ्स गतिले ग्लोभ्स हो होइन, अनि त्यो ग्लोभ्स लाउँदाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि कस्तो के भन्नु ढुक्क भाइब्स आउँछ क्या। जस्तै अब डट बाइक चलाउँदाखेरि बुट लाएर एउटा ढुक्क हुन्छ नि त, हो त्यस्तै हो। त्यो ग्लोभ्स हेलमेट नलाइकन चाहिँ राइड नगर्नु होला। सो झन् अहिलेको चल्दो बल्दो भर्खर 18-19 वर्षको केटाहरूलाई तिमीहरूले मेरो भ्लग हेर्छौ भने चाहिँ तिमीहरूलाई एकदमै सुझाव है, प्लिज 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 तिमीहरू चाहिँ रोडमा चाहिँ अनावश्यक नकुदाउनु होला।
यति कुदाउन इच्छा भए। अब त झन् 2026मा धमाधम रेसिङहरू भइरहनेछ है। अब फ्ल्याट ट्र्याक पनि रेस हुन्छ भनेर भनेको छ हाम्रो मोटर स्पोर्ट्स नेपाल, हाम्रो दाइले भन्नुभएको छ। सो त्यो पनि भयो भने सो तपाईँहरू खेल्न सक्नुहुनेछ। फ्ल्याट ट्र्याक हुन्छ नि त, त्यो तपाईँहरूले विदेशतिर हेरिरह होला नि, जस्तै अहिले अब हाम्रो भ्यालेन्टिनो रोसीले अब जो फ्ल्याट ट्र्याकहरू खेलिरह नि त, राउन्ड राउन्ड घुम्नेवाला हो है। हो त्यो रेस अब यहाँ पनि हाम्रो च्याम्पियनसिप अनुसारले नै हुन गइरहेको छ। झन्डै 3वटा कि 4वटा राउन्ड हुनेछ। त्यसपछि NRRC Nepal Road Racing Championship 2026, so त्यो पनि हुन्छ है। सो धेरै छ है। अनि हाम्रो डट टेम्पलबाट पनि अब मोटोक्रस भेरी सुन हुन्छ। सो इभेन्ट नै इभेन्ट छ, म एकदम एक्साइटेड छु। सो न्यू राइडरहरूलाई पनि welcome छ होइन। सो हाम्रो One Down Five Up Racing Team नेपालबाट पनि अब 2026बाट 3देखि 4जना त नहोला, त्यो 2देखि 3जना राइडरहरूलाई चाहिँ मैले अब लिँदैछु। सक्ने स्पोन्सर, सक्ने हेल्प, मैले सिकेको ज्ञान गुणहरू त्यो मजाले सिकाउनेछु। म जाँदैछु, म फेरि प्यारो हाम्रो फलफुल बजार, जेलाई नि मैले प्यारो भन्ने बानी भइसकेको छ क्या। सो फलफुल बजार म जाँदैछु अहिले चाहिँ। सो त्यहाँ चाहिँ अब पैसा चाहियो नि त केटा हो, पैसा पैसा आइसी है त। अब इन्डियन भारतीय पैसा चाहियो नि त, गान्धीजीको पैसा। सो मैले अलिअलि पैसाहरू चाहिँ त्यहाँ भनेर राखेको थिएँ होइन। सो साटेर राखेको छ, सो त्यो क्यासहरू लिँदैछु। एक्वेरियम सपमा आएको छु, मलाई चाहिँ एउटा लाइट चाहिएको छ है। ल यहाँ छ है माछाहरू। सो यहाँ छ यस्तो, यहाँ छ हाम्रो ठुल्ठुलो माछाहरू है। यहाँ छ। यहाँ छ हाम्रो। यसमा लाइट छैन, एकचोटि बाल्नु न त। यहाँ चाहिँ हाम्रो के माछा भन्छ अरे यसलाई? ए एलिगेटर गार। ल क्रोकोडाइल जस्तै छ यहाँ चाहिँ है, एलिगेटर गार। यहाँ छ हाम्रो। यिनीहरू को ए होइन, कोही फिस हो त्यो? हुन्छ। यस्तो लाइट चाहिँ मैले लिएँ है। ल मेरो ग्लोभ्स चाहिँ जे होस् राम्रोसँग सिलाइदिनु भएछ है। मैले जे होस् त लगभग 3 वर्ष जति भयो होला कि ग्लोभ्स किनेको है, थाइल्यान्डमै किनेको हो नि त, त्यही भएर राम्रो सामान भएपछि राम्रो टिकाउ हुन्छ क्या। सो यस्तो हल्का उत्रेको थियो क्या, यस्तो लाइनहरू मात्रै, अनि मजाले दामीसँग बनाइदिनु भएछ है। हाम्रै घर अगाडिको अङ्कलले, मैत्री नगरको यहाँ जुत्ता पसलको अङ्कल है। बाई बाई गरेको सानो बच्चाले। ल अब चाहिँ म है त पैसा लिन जाँदैछु। पैसा पैसा बिना जिन्दगी चल्दैन होइन त गाइज। पैसाले जे पनि है, पैसा नै ठुलो कुरा हो र भन्छन् मान्छेहरू। मुखले चाहिँ त्यसो भन्ने हो, तर अब यथार्थिक जिन्दगीमा चाहिँ पैसा नै हो। अब पैसा भयो भने जसले पनि उ गर्छ, पैसा भएन भने जसले पनि हेप्छ, त्यस्तै हो सबैजना। आफ्नो अब सबैको घर परिवार इष्ट मित्र आफन्तहरूको त्यस्तै हो। अलिकति हुने खानेहरूलाई त्यस्तै गरी इज्जत गर्छन्, अलिकति नहुनेहरूलाई त्यस्तै गरी दुर्व्यवहार गर्छन्। यो सबैले भोगेको कुरा हो, सबैजना त्यस्तो हुँदैनन् होइन, धेरै जस्तो चाहिँ त्यस्तो हुन्छ। मैले सही गलत बोलेँ के बोलेँ, मेरो हिसाबले मेरो जिन्दगीमा जुन हिसाबले भइरह मैले त्यो हिसाबले भनेको हो। सबैलाई मेल खान नसक्ला, तर यथार्थिक चाहिँ यही हो मलाई जस्तो लाग्छ है। त्यही भएर गाइस है, दुई पैसा जिन्दगीमा मेहनत गरेर कमाउनै पर्ने हुन्छ जिन्दगी चलाउनको लागि। म पनि आफ्नो हिसाबले आफ्नो मेहनतमा लागि नै रहेको छु। सो तपाईँहरू पनि लाग्नुहोला। त्यति भन्दै भारतीय पैसा लिन जाँदैछु म। फेरि एकचोटि म आइसकेको छु हाम्रो नेपालको बिगेस्ट फ्रुट्स मार्केट होइन। हेर्न सक्नुहुन्छ, इन्डियन गाडी नै इन्डियन गाडी, फलफुल नै फलफुल होइन।
सो त्यही मध्येको सो मेरो पसल चाहिँ उता केएफसी है, यानि कि कार्की फ्रुट सेन्टर, यहाँबाट 62 नम्बरमा छ। हेलो मेरो भाइ। सो अहिले चाहिँ म आएको छु हाम्रो मण्डली फ्रुट सेन्टर है त। ल ठिक छ हजुर, के छ हजुर? ल हेर्न सक्नुहुन्छ हाम्रो मण्डली फ्रुट सेन्टरको प्राइस रेटहरू ठिक छ नि। यो अनुगमन म ल उधारो एउटा जादु हो, हामी दिन्छौँ तपाईँ हराउनुहुन्छ, हामी देख्छौँ तपाईँ नदेखे जस्तो गर्नुहुन्छ, हामी माग्छौँ तपाईँ रिसाउनुहुन्छ, अब हामी के गरौँ, के गर्ने? वाह, घुस दिएको हो मलाई। ल यो चाहिँ हाम्रो ब्याङ्कबाट उसले साटेर ल्याइदिएको हो होइन, ट्याक्क लाएर भारतीय पैसा है त, पैसा बिना त कहीँ केही चल्दैन।
ओहो, कहिले हो?
ओ हाम्रो 115को प्योर प्योर मान्छे हो नि तपाईँ।
कहिले जाने?
भोलि जाने, भोलि बिहान 5 बजे।
अब सेफ जर्नी, राम्रोसँग जाने, ठ्याक्क फर्स्ट प्राइज हानेर आउने।
ल सकेसम्म है त। तर तपाईँले एउटा मलाई ल्याङ गरिदिनु भयो नि यार, तपाईँले आरटिआर अपाचे बेच्नु भएछ, म त तपाईँको अझ पनि त्यो छ भनेर सोचिरहेको हिजोसम्म,
के होइन, त्यो पल्सर दियो पार्ट आएर हो।
नत्र त्यो भएको भए त प्र्याक्टिस गर्छु भनेर हो, अब छैन रहेछ।
ठिक छ, आरटिआरकै छ हामीसँग, अपाची चाहिँ होइन, राइडर छ फेरि है।
ए को राइडर?
टिभीएस
खै के छ?
यहाँ छ, टिभीएस कम्पनीकै हो होइन, यो राइडर बाइक हो।
के हो? ए यो त हुँदैन, अर्को आरटिआर चाहिँ त्यहाँ गएर त आरटिआर 200 कुदाउने हो नि त पुरै।
200 चाहिँ मस्त हुन्छ,
दामी छ। पैसा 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 है त, पुग्छ पुग्छ, धेरै लानु हुँदैन।
पुग्छ यतिले?
यो पनि अझ फिर्ता लिएर आउँछु म सकेसम्म। यहाँ छ हाम्रो नेपाली किवी होइन त्यो, सब नेपाली किवी होइन त हाम्रो आफ्नै। ल हाम्रो नेपालको अर्ग्यानिक किवीहरू जे होस् हाम्रो यहाँ मजाले बेचिरहेछ है, हेर्न सक्नुहुन्छ। यहाँ छ हाम्रो आहा सरिफा है, सरिफा के को फल?
सीताको फल, हाम्रो मनले चिताको,
ए अँ दामी दामी।
मनले चिताको सीताको फल एकदम खान मिठो।
ल खान मिल्छ। ल एउटा दामी सानो नि त एउटा खाइदिउँ ल। ए के छ अरे? कालो छ भने? ल ल मैले काट्ने नेपाली हो यो नि।
इन्डियन
ए
रिटर्न आयो, 5,000 रिटर्न आयो।
आया त्यो दामी मिठो हुन्छ, यो चाहिँ अलिकति बिग्रेको छ अरे भन्नुभयो होइन। यो सिधा कुरा क्या, डराउने होइन क्या। ल फेरि पनि म अहिले आइसकेँ हाम्रो मोटर स्पोर्ट्स नेपाल, हाम्रो विनोद दाईकोमा है। सो यहीँबाट हो हामीलाई चाहिँ इन्डिया लानु लागेको। बा कस्तो ह्यान्डसम भएर बसेको आज त यार, भ्लग भइरहेको केही मतलब छैन नि होइन।
त्यहाँ राखेर
भ्लग टु my welcome.
Welcome.
अँ
I welcome you welcome.
ल धन्यवाद जे होस् होइन, हामीलाई भारत पठाउनु लागेको छ। जो जिन्दगीमा पहिलोचोटि 10 वर्षमा राम्रो हुँदै गइरहेको छ। सो विदेश जाने भन्ने बित्तिकै त्यति सजिलो छैन होइन। राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ यसरी चिठी काटेर आउनुपर्ने हुन्छ। सो हामी सबै राइडरहरूको नाम यहाँ रहेको छ र त्यो मध्ये म यहाँ छु। अब चाहिँ एउटा सानो एउटा भिडियो गर्ने भनेर हाम्रो दाजुभाइको प्लान भइरहेको ए अब चाहिँ एउटा सानो एउटा भिडियो एउटा लिनुपर्ने छ। सो त्यो भिडियो म यहाँ भ्लगमा पनि हाल्छु, हेर्नु होला। So hello everybody, I am Rajkumar Karki 46. So I am excited to race at MMSC. MMSC भनेको चाहिँ मद्रास मोटर स्पोर्ट्स क्लब, जुन चाहिँ हाम्रो चेन्नईमा रहेको छ। अनि यो चाहिँ हाम्रो 9देखि 11 जनवरी 2026 सम्म भइरहेको छ। अनि big thank you to our team NASA Nepal and Motor Sports Nepal Club for this great opportunity होइन। यो चाहिँ एकदमै best of the best opportunity हो भनेर भन्न चाहन्छु म, किनकि 10 वर्षको मेरो राइडिङ एक्सपिरियन्समा बल्ल यो भइरहेको छ। यो चाहिँ दामी नै हो।
10 र 11मा लाइभ आउँछ।
कोहीबाट आउँछ?
त्यही एफएमएसए त्यो आइएनएमआरसी भन्ने छ होइन, त्यो युट्युब च्यानलबाट, त्योबाट आउँछ लाइभ।
सो तपाईँहरू चाहिँ लाइभ पनि हेर्न सक्नुहुन्छ है। जनवरी 10 र 11मा हाम्रो लाइभ पनि आउनेछ। त्यही MMSC Madras motor sports club यसो सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा, त्यहाँ गएर लाइभ आउनेछ।
युट्युबमा।
त्यहाँ हामी राइडरहरूले कुदाएको हेर्न सक्नुहुनेछ। सो यो भ्लग तपाईँले हेर्ने बेला चाहिँ हामी प्लेनमा उडिरहेको हुन्छौँ। सो सिधै नेक्स्ट भ्लगमा भेटौँला। सो thank you. यही भ्लगमा बोल्दाखेरि ठिक हुन्छ जस्तो लाग्यो होइन। जुन हाम्रो फुटबलर साम्बाले पनि 2022को नेपालमा भएको नेपाल र बङ्गलादेश फुटबलको चाहिँ एउटा कहानीहरू अहिले भाइरल भइरहेको नि, उहाँले भन्नुभएको छ नि, हो सेम त्यस्तै केस चाहिँ हाम्रो नेपालमा पनि भइरहेको छ, जुन मलाई नै घटेको छ होइन।
सो हाम्रो जे होस् इन्डियाको पेट्रोनाज इन्डियाले चाहिँ हामीलाई एकदम राम्रो सपोर्ट गर्नुभएको छ। बिग thank you हाम्रो पेट्रोनाज इन्डियालाई भन्न चाहन्छु। र नेपालको पेट्रोनाजले पनि केही समय चाहिँ भएको थियो, तर मसँग चाहिँ कन्ट्र्याक्ट हुँदा हुँदा पनि उहाँहरूले अहिले बिचमा चाहिँ जे होस् फुल स्टप लगाइदिनु भयो होइन, मेरो कन्ट्र्याक्ट अनुसारले काम गरिदिनु भएको छैन। सो यो चाहिँ एउटा थोरै एउटा मैले भनिदिइरहेको। अब यसपछि काम भएन भने चाहिँ मैले चाहिँ अब पेट्रोनाज त्रिथुङ्गा मैले अफिसमै आएर चाहिँ जे होस् केही न केही चाहिँ मैले अगाडि बढ्नुपर्ने हुन्छ, किनकि मेरो कन्ट्र्याक्टको अनुसारले काम भएको छैन। एक वर्षको कन्ट्र्याक्ट भएको थियो, तर दुईवटा रेसपछि चाहिँ उहाँहरूले चाहिँ कन्ट्र्याक्ट गरे पनि मलाई चाहिँ केही गरिदिनु भएन। अब के भन्नु होइन, सपोर्ट गरेन भनौँ न होइन, गर्नु भएन है, इज्जत त म दिन्छु नि, सपोर्ट गर्नु भएन, सपोर्ट गर्छु भनेर कन्ट्र्याक्ट भएको थियो। सो त्यो कुरालाई नै मध्यनजर राखेर म यो कुरालाई चाहिँ जस अगाडि नै बढाउन चाहन्छु। सो यो म्यासेज त्यहाँसम्म पुगेको छ भने चाहिँ तपाईँहरूले बुझिदिनु होला है। बितेका पलहरूमा मैले कति सपोर्ट गरेको थिएँ होइन, अब त्यो कुरै थाहा सबलाई थाहा छ होइन। अब त्यही हो। ल यस्तो घटनाहरू चाहिँ लास्टै एकदमै चित्त दुख्छ क्या। यो राइडर, यो खेलकुदको राइडर मात्र होइन कि हरेक भलिबल, फुटबल, क्रिकेटलाई चाहिँ केही भन्नु मिल्दैन होला अहिलेसम्म है। क्रिकेट चाहिँ राम्रै छ जस्तो लागिरह। सो लगायत यो अब फुटबल, यो हाम्रो राइडिङ सब ध्वस्त नै छ है। अब देशको अब ध्वस्त भइरह, झन् यो विषयमा चाहिँ झनै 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 ध्वस्त क्या। ट्र्याक कहिले बन्छ त? Track, track, track. ल बाई बाई गाइज।